लेखेका छौँ कि न्यूनतम पारिश्रमिक चाहिँ यसरी बराबर बनाउने, पिजी रेजिडेन्टलाई फर्स्ट।
उम्,
अब त्यो हेर्ने बित्तिकै त्यो टिम त जुन हामीले अहिले अघि मैले भनेको टिम थियो, त्यो टिम चाहिँ एकदम अचम्ममा पऱ्यो कि होइन, के भन्नुहुन्छ तपाईँहरू, अनि कति छ र भनेर सोध्नुभयो होइन।
ए
अनि यो त एउटा आवासीय चिकित्सकले एमबिबिएस र बिडिएस पास गरिसकेको चिकित्सकहरूले चाहिँ 17,500देखि 22,000 मात्रै पाउँछ महिनाको भनेर हामीले जुन ब्रिफिङ गऱ्यौँ, त्यसपछि उहाँहरू त बडो अचम्मित हुनुभयो कि उहाँहरूलाई यस्तो पनि हुनसक्छ,
यस्तो पनि छ भन्ने। ए
त्यस्तो स्थिति छ होइन। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ होइन यस्तो छ भनेर हामीले भनिसकेपछि अब हामीले भनेको कुरा मान्नुपर्छ भन्ने त भएन होइन, हामीलाई त थाहा छ।
उम्,
तर त्यसपछि हामीले अनि उहाँले के भन्नुभयो भने यसलाई भेरिफाई गरौँ न त भनेर डकुमेन्टेड हिसाबले सबैतिर पत्रचार भयो, मेडिकल कलेजहरूमा आयो। त्यसमा सम्पूर्ण तबकाका स्वास्थ्यकर्मीहरूको हामीले मागेका थियौँ। त्यसमा इन्टर्न्सहरूलाई पनि हामीले इन्क्लुड गरेका छौँ, चिकित्सकहरू, मेडिकल अफिसरहरू, स्वास्थ्य अन्य स्वास्थ्यकर्मीहरूको पनि छ, त्यसमा नर्सिङ स्टाफको पनि छ। त्यसमा चाहिँ अत्यन्त न्यून पे छ। अब रेजिडेन्टहरूको हकमा त झन् यो देख्न सकिने कुरा छ।
उम्, उम्, अँ,
त्यसै तुरुन्तै के निचोड निस्क्यो भने यो कुरालाई धेरै रिपोर्ट र केही गरेर पर्खिराख्नु पर्दैन, यसलाई तुरुन्तै रेकमेन्ड गरिदिउँ र कार्यान्वयनमा लैजाउँ भन्ने डिसिजन भयो त्यहाँ।
उम्। चाहिँ
कति घन्टा काम लगाउने, कति बिदा दिने, कहाँ कहाँ काम लगाउने, के के काम लगाउने, के के काम नलगाउने, के के कुराहरू उनीहरूले अनिवार्य रूपमा गरेको हुनुपर्ने होइन, र त्यसपछि उनीहरूलाई कस्तो व्यवहार गर्नुपर्ने, उनीहरूलाई प्रशासनले कस्तो खालको व्यवहार गर्नुपर्ने, कस्तो व्यवहार गर्नु नहुने, र उनीहरूलाई सिकाउने फ्याकल्टिजहरूले र वरिपरिका सपोर्टिङ स्टाफहरूले चाहिँ उनीहरूसँग कस्तो व्यवहार गर्नुहुने, कस्तो गर्नु नहुने भन्ने कुरा चाहिँ एउटै डकुमेन्टमा आयोगले बनाइसकेको अवस्था हुनुपर्छ।
कति घन्टा कति बिता दिने, कहाँ कहाँ काम लगाउने, के के काम लगाउने, के के काम नलगाउने। उम्, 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 उम्,
पेमेन्ट स्केल एउटा सर्टेन हुनुपर्छ, अनि सर्टेन एकाडेमिकभन्दा बाहेक कामहरू गराउन लाउनु हुँदैन होइन, नन एकाडेमिक कामहरू भनेको एक्स्ट्रा एकाडेमिक कामहरू जुन पर्सनल कामहरू हो त्यो लाउनु हुँदैन भन्ने कुराहरू त राइट हो नि होइन।
उम्,
यही भन्ने व्यक्तिहरूलाई पनि इन्टरटेन गरिँदैन, कसरी गरी किन गरिँदैन र कसरी गरिँदैन भने अब रेजिडेन्टहरूलाई पास फेलको एउटा तरबार झुन्ड्याएको हुन्छ। कतिपय ठाउँमा कागजमा त होलान् होइन, केही केही ठाउँमा कति ठाउँहरूमा, तर कागजमा भए पनि अहिले पनि के चलिरहेछ भने फलानु रेजिडेन्टलाई 2 महिना यता पठाइदिन पाए हुन्थ्यो, जानुहोस्।
उम्, उम्।
2080 साल असोजबाट सुरु हुन्छ कि यो कुराहरू चाहिँ हामीले अलिअलि कामहरू गर्दै थियौँ होइन।
तपाईँ रेजिडेन्सी गर्दै हुनुहुन्थ्यो?
अब यो अहिलेको सङ्घर्ष समितिको इतिहास पल्टाएर हेर्दाखेरि चाहिँ होइन, अब छलफल भयो, अब के गर्ने त कसरी भने एउटा सङ्घर्ष समिति बनाऊँ, एउटा नाम दिउँ र यो सङ्घर्ष समितिले सङ्घर्ष गरौँ र एउटा मागहरू राखौँ र यसलाई चाहिँ यो कुरा रोक्ने गरी चाहिँ अगाडि बढाउँ भनेर भयो।
उम्, ओके।
छलफल, लामो छलफल भयो होइन। त्यहाँ चाहिँ करिब 3-4 घन्टा हामी गहन छलफलमा बस्यौँ, 70-80 जना जति थियौँ होइन।
कहाँ बस्नुभएको थियो छलफल चाहिँ?
यो रेजिडेन्ट एसोसिएसन अफ न्याम्सको अफिस, वीर स्थित अफिसमा
म्यामको अफिसमा, जुन चाहिँ ऐतिहासिक भन्न पुग्यो।
मानौँ होइन। अनि त्यहाँ बसियो, त्यहाँ बसिसकेपछि एउटा निचोड आयो। अब मैले यो कुरा भन्नै पर्छ जस्तो लाग्छ होइन। अब यसको संयोजक जुन मलाई, म मेरो नाम अहिले संयोजक भनेर म छु होइन, यो संयोजक भनेर घोषणा अथवा त्यो प्रस्ताव र निर्णय हुने टाइममा म एक्ज्याक्टली त्यो टाइम पोइन्टमा चाहिँ म थिइनँ कि त्यति बेलामै।
भन्नै पर्यो। ए, त्यहाँ हुनुहुन्थ्यो।
मेरो अनुपस्थितिमै साथीहरूले प्रस्ताव गर्नुभएछ होइन। म एउटा त्यही क्रममा नै एउटा उसमा थिएँ। करिब 20 महिना चाहिँ हामी एकदमै चुपचाप दौडधुप गरिराख्यौँ कि होइन, एकदमै चुपचाप।
इन्टरनल होमवर्क।
तपाईँहरूले धेरैले याद पनि गर्नुभयो होला होइन, देख्नुहुन्न हाम्रो धेरै रेस्पोन्डहरू देख्नुहुन्न, मात्रै हामी के गर्दैछौँ के भइरहेछ भन्ने मात्रै चाहिँ हामीले 6 बुँदे सम्झौता गरेका छौँ होइन।
सम्झौता
त्यसमा अहिले पनि हाम्रो त्यो उसमा यसलाई कार्यान्वयन गर्नुपर्छ भने हामी त्यसलाई एक्का राखेकै छौँ होइन। यो होइन कि यो रेजिडेन्टहरूको लागि मात्रै या रेजिडेन्टहरूले मात्रै गरेको आन्दोलन भन्ने स्थापित पनि होइन र त्यो हुँदा पनि होइन, त्यो हामी हुन पनि दिँदैनौँ, भएको पनि छैन।
होइन।
कतिपय कुराहरू चाहिँ त्यो टाइम फ्रेममा चाहिँ अगाडि आउँदाखेरि त्यस्तो हुन गएको देखिन्छ। यसमा 6वटा सम्झौता हो।
होइन।
पहिलो सम्झौता चाहिँ जति पनि दोषीहरू जुन सम्भावित दोषीहरू थिए उनीहरूलाई कस्टडीमा लिएर चाहिँ कानुनी प्रक्रियामा लानुपर्छ भन्ने थियो, त्यो अधिकांश भएको।
दोस्रो
भनेको चाहिँ जति पनि मौजुदा कानुनहरू छ, कुटपिटको घटनाहरू, जुन आक्रमणका घटनाहरू, जुन हरासमेन्टको घटनाहरू हुन्छ स्वास्थ्यकर्मीमाथि, त्यो सबै चाहिँ लाई क्याटर गर्ने जुन कानुन छन् नि, ती सबैलाई नियमन गर्ने कानुनहरू चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ सम्झौता गरिएको थियो होइन।
उम्, उम्, उम्,
त्यो गर्ने क्रममा के के समस्याहरू देखेको छ होइन, त्यो समस्या किन देखियो भने पनि हामीले के लायौँ त्यसमा चाहिँ स्पेसल्ली एउटा हामीले के देख्यौँ भने हरेक इन्स्टिच्युटमा चाहिँ कमसेकम त्यो घटना घट्यो भने कसले ठ्याक्कै रेस्पोन्ड गर्ने त भन्ने ठ्याक्कै व्यवस्थित तरिका च्यानलाइज हामीले सम्झौता गरेका थियौँ।
उम्, उम्, ओके। उम्,
यो चाहिँ जुन कानुन जुन अहिले हामीसँग छ, सुरक्षा सम्बन्धी ऐन तथा त्यसका नियमावलीहरू लगायत त्यो जुन मौजुदा कानुनहरू अपर्याप्त छन्, यिनीहरूलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर एउटा यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर पनि हामी सम्झौता गरेका। 5 नम्बर पोइन्टमा चाहिँ अर्को के थियो भने हामी यति धेरै घटनाहरू घटिरहेको छ, यति धेरै असन्तुष्टिहरू छ होइन, यी सबै समस्याहरूलाई समाधान किन यी घटनाहरू घटिरहेका छन् त, के भइरहेको छ त हाम्रो मेडिकल फिल्डमा, यसलाई चाहिँ गहिरो रूपमा हेरौँ न त होइन, यसका रुट जराहरू पत्ता लगाउँ न त, कहाँ कहाँ के के कारणले चाहिँ यस्तो कुरा आइरहेको छ त, त्यो सबै हेरौँ, एउटा स्टडी गरौँ होइन। अनि त्यसो त दिन्छ कि यो यो फ्याक्टरहरूले गर्दा चाहिँ यी समस्याहरू आएको छ है, यसलाई चाहिँ मिटिगेट गर्नुपर्छ है, यसलाई यो यो नीतिगत चेन्जहरू गर्नुपर्छ, यो यो संरचनागत चेन्जहरू गर्नुपर्छ भनेर रेकमेन्ड गर्छ। र त्यो रेकमेन्ड गरेपछि त्यसलाई कार्यान्वयन गरेर चाहिँ यो त धेरै नै राम्रोसँग मिटिगेट हुने भयो नि त, हुनै नदिनेतिर जाने भयो भनेर हामीले त्यो सम्झौता हुन्छ, त्यसको लागि एउटा उच्च स्तरीय कार्यदल बनाउने भनेर सम्झौता। बुँदा नम्बर 4 मा के थियो भने सरकारी र प्राइभेट मेडिकल कलेज र संस्थाहरूमा चाहिँ न्यूनतम पारिश्रमिकहरू चाहिँ मेडिकल अफिसर, इन्टर्न, रेजिडेन्ट, त्यसपछि विशेषज्ञ चिकित्सक र स्वास्थ्य कर्मीहरू सबैको चाहिँ मिनिमल पे चाहिँ कमसेकम मिनिमल पे चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ सरकारी सरह मिनिमम चाहिँ हुनुपर्छ।
यति चाहिँ हुनु।
मिनिमल पे भन्नुपर्ने कुरा के छ भने हाम्रो समाजलाई राम्रो कानुनहरू दिन्छु भन्ने व्यक्तिहरूले नै बनिसकेका कानुन सरहका जुन निर्णयहरू छन्, आयोगका निर्णयहरू छन्, त्यसलाई अटेरी गरेर या त्यसलाई मिसयुज गरेर आफूलाई फाइदा हुने, गलत फाइदा हुने निर्णय गराउन कोसिस गर्दै हुनुहुन्छ। यो घातक छ, यो मैले आज भन्नै पर्छ होइन। सार्वजनिक पदमा जो चाहिँ कानुन बनाउने तहमा पुगिसकेको व्यक्तिले, जसका बेला बेलामा अभिव्यक्तिहरू आउँछन्, विभिन्न भिडियो मेसेजहरू आइरहेका हुन्छ, हामीले एकदमै राम्रो सेवा समाजलाई सेवा गर्न हामी चाहिरहेका छौँ भनेर तिनै व्यक्ति र समूहहरूबाट चाहिँ नै चाहिँ झन् कानुन नै विपरीतको काम र कानुनलाई उल्लङ्घन गर्ने, कानुनलाई नमान्ने र श्रम शोषण जारी राख्ने काम भइरहेको छ। यसलाई चाहिँ हामी कसरी रेस्पोन्ड गर्ने भनेर छलफल गर्छौँ। क्रियाकलापहरू हेर्दै जाँदाखेरि चाहिँ फरकपन आउन थालिहाल्ने कि होइन, टिमअप बनायो, सबैलाई इन्भल्भ गरायो, ल फलाना त बोल्ने, फलाना व्यक्तिहरू चाहिँ बोल्ने होइन भन्ने, सामाजिक सञ्जालमा एकदमै एक्टिभ, कतिपय गतिविधिहरूमा एकदमै धेरै देखा पर्ने, इन्भल्भ भइराख्ने, त्यसले सबैजनालाई टिमअप गरौँ, उहाँको व्यक्तिगत धारणा आस्था त आफ्नो ठाउँमा छ त, गरौँ न, केही फरक पर्दैन भनेर हामीले गऱ्यौँ। तर ठ्याक्कै रिफ्लेक्ट हुन थालिहाल्ने कि गर्दै गयो। अब के हुँदो रहेछ भने हाम्रो राष्ट्र सञ्चालनमा त कोही कहिले कुन समूह, कहिले कुन समूह, कहिले कुन समूह सञ्चालकको रूपमा, राज्य सञ्चालनको रूपमा रहने र त्यो बेला बेलामा परिवर्तन भइराख्ने अवस्था छ होइन। त्यो अब त्यो त प्रक्रिया भयो। र अब ती जुन हामीसँग सँगसँगै लाग्ने एक्टिभिस्टहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ के हुँदो रहेछ भने जब आफूभन्दा पृथक सञ्चालकहरू हुँदाखेरि चाहिँ हो सबै थोक गर्नुपर्छ, जाउँ, यो गरौँ त्यो गरौँ कसरी आइरहेको छ भने हामीलाई आउट अफ फोकस गर्न भनेर आइरहेको छ, हामी आउट अफ फोकस हुँदैनौँ, यसमा अल्झिँदैनौँ भनेर हामीले इग्नोर गरेर अगाडि बढ्यौँ र पछि त प्रमाणित रूपमा नै आयो, तपाईँहरूले पनि केलाउनु नै।
भन्ने।
तर सही नियतका साथ सहकार्य गर्न कोही आउनुहुन्छ भने सहकार्य गर्ने हो, फ्राटर्निटीको राम्रोको लागि होइन, हो राम्रो आउटपुट तर सकारात्मक सौहार्दताको हिसाबले आउनुहुन्छ भने त हामी सहकार्य गर्न तयार छौँ।
जसरी पनि हामीले राम्रो आउटपुट निकाल्नु छ।
तर कुरा आयो, तपाईँले भनिहाल्नुभयो, मलाई खासै यो विषयमा धेरै चर्चा गर्न मन लाग्दैन होइन, कतिपय ठाउँमा हामीलाई जोड्न ट्राई पनि गर्नुभएको हुन्थ्यो होइन। त्यसैले चुनावको कुरा होइन, चुनावको कुरा म चाहिँ के भन्छु भने चुनावको कुरा चुनावभन्दा अगाडि जित्नुपर्छ र चुनाव लड्नु चाहिँ चुनाव घोषणा भएपछि हुनुपर्छ क्या। मेरो चाहिँ धारणा र दृष्टिकोण त्यो हो।